नमस्कार, गुड मर्निङ डिएक्सन र संसारभरिबाट छरेर रहनुहुने आदरणीय नेपालीवासी दिदीबहिनी तथा दाजुभाइहरू र युट्युब फ्यामिली र डिएक्सन फ्यामिली सम्पूर्णजनालाई म यस डिएक्सन डिसी सुवेद युट्युब च्यानलमा स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म एकदमै यो पहाड जिल्ला अर्घाखाँची जिल्ला शिवगङ्गा नगरपालिकादेखि उपस्थिति भएको छु र आफ्नै जन्मभूमिदेखि होइन उपस्थिति भएको छु। आज चाहिँ हल्का यो चाहिँ हजुरहरूलाई चाहिँ यो जङ्गलको दृश्य देखाउँ भनेर मैले त्यहाँ आज एउटा सानो भिडियो यहाँ माझमा लिएर उपस्थिति भएको छु। यो चाहिँ एकदमै अर्घाखाँची जिल्लाको पहाड चाहिँ एकदमै पहाड, यो चाहिँ जो देख्नुभएको छ यो चाहिँ प्युठान हो होइन, प्युठान, यो चाहिँ प्युठान, यो चाहिँ अर्घाखाँची ठ्याक्कै सिमाना जिल्लामा म चाहिँ छु। अर्घाखाँची र प्युठानको सिमाना जिल्लामा चाहिँ यहाँ चाहिँ एकदमै हिउँ पर्ने समयमा चाहिँ यहाँनिर हिउँ एकदमै हिउँ चाहिँ देख्न पाइन्छ होइन, हिमालहरू चाहिँ देखिन्छ। तर अहिले चाहिँ बिहानीको समय छ, थोरै यहाँनिर चाहिँ हल्का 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 ठन्डी ठन्डी रहेछ, किन पहाडको चाहिँ तिरमा पर्छ नि यो चाहिँ, त्यही भएर चाहिँ हल्का ठन्डी ठन्डी रहेछ होइन। र पक्कै पनि एकदमै हजुरहरू सबैजनाले बुझ्नुहुन्छ, म चाहिँ अलिकति यहाँनिर नेटको धेरै समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले कोही कसैलाई सपोर्ट गर्न पाएको छैन, म कतै कतै पनि जान पाएको छैन। पक्कै पनि यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। र पक्कै पनि हजुरहरूले चाहिँ कुरालाई चाहिँ बुझ्नुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। र लगातै म केही समय म बिजी व्यस्तै हुन्छु होइन, र त्यहाँपछि चाहिँ म हजुरको माझमा उपस्थिति हुनेछु भन्न चाहन्छु। यो जानकारी मैले यस भिडियो मार्फतबाट छोड्न चाहन्छु र जति पनि साथ सपोर्ट गर्नुभएको छ, माया ममता दिनुभएको छ, म यहाँ सम्पूर्णजनालाई एकदमै हृदयात्मादेखि धन्यवाद व्यक्त गर्दै र साथमा यो भिडियो मार्फतबाट मैले हजुरहरूलाई आरएस यो होलीको पनि शुभकामना दिन चाहन्छु, ह्याप्पी होली भन्न चाहन्छु। र पक्कै पनि हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि होली आफ्नो यो होलीलाई चाहिँ राम्रो तरिकाले मनाउनु होला। र धेरै त्यो रङहरू दलेर भन्दा पनि आफ्नो तरिकाले आफ्नो सिस्टममा बसेर सही तरिकाले चाहिँ आफ्नो स्वास्थ्यप्रति जिम्मेवारी भएर मनाउनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र म अलिकति स्वास्थ्यलाई अलिकति माया गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि अथवा स्वास्थ्य सम्बन्धी नै मैले प्राय भिडियो अथवा मैले चाहिँ त्यो स्वास्थ्यलाई नै धेरै फोकस गर्ने कारणले गर्दाखेरि चाहिँ मैले स्वास्थ्यलाई आफ्नो माया गर्नुहोला भन्न चाहन्छु। र किनकि तपाईँ हाम्रो लागि स्वास्थ्य एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। जब स्वास्थ्य शरीर छ त तपाईँ हाम्रो सबै छ। तपाईँ हामीसँग जतिसुकै धन पैसो भए पनि तर यदि हामीसँग स्वास्थ्य छैन भनेपछि त्यो धन पैसाको कुनै पनि अर्थ रहँदैन होइन। हो त्यस कारणले गर्दाखेरि चाहिँ मैले सधैँ भन्ने गर्छु, स्वास्थ्यलाई एकदमै माया गरौँ होइन, स्वास्थ्यप्रति जिम्मेवारी भएर आफ्नो कार्यलाई अगाडि बढाउँ भन्न चाहन्छु। म प्रत्येक दिन मैले यही नै कुराहरूलाई चाहिँ भन्ने गर्छु र कोही कता कति व्यक्तिलाई चाहिँ यो कुराले इरिटेट पनि हुनसक्छ होइन, किनकि यदि उमेरको हुनुहुन्छ, स्वास्थ्यमा कुनै त्यो समस्या आएको छैन भनेपछि।
चाहिँ निकोटियम र क्याफिन अर्ग्यानिक मिक्स गरिएको हुन्छ, थोरै थोरै मात्रामा हुन्छ, 0.6, त्यसमा पनि अर्ग्यानिक हुन्छ कि होइन। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो कुनै पनि अनावश्यक बोसोहरू लाग्ने, कुनै इत्यादि तपाईँ हाम्रो दिमागमा समस्या अथवा कुनै पनि सुगर प्रेसरको लेभल बढाउने कुनै पनि त्यस्तो तत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि यदि हजुरहरूले कफीको लभर हुनुहुन्छ भनेपछि यो कफीलाई पनि म पिउन आउनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। एकैचोटि पिएर हेर्नुहोस्, तपाईँले रिजल्ट 100% पाउनुहुन्छ होइन। र यो मैले प्रचार गरेको होइन, यो हजुरहरूले चाहिँ कोही कसैले चाहिँ यो प्रचार गरिदिएको हो के हो भनेर चाहिँ नसोच्नु होला होइन। यो चाहिँ मैले कसैलाई प्रचार गरेको चाहिँ होइन, तर यदि हजुरहरूले चाहनुहुन्छ भनेपछि चाहिँ यो खान सक्नुहुन्छ। म चाहिँ आज यसो डाँडातिर चाहिँ नेट चलाउँदै अनि हावा खाँदै सरर चाहिँ हावा खाँदै हजुरलाई चाहिँ यो जङ्गलको दृश्य देखाउँ भनेर यो चाहिँ होइन, एकदमै यो जङ्गल देख्दै नै अजिब लाग्छ कि होइन। यस्तो चाहिँ एकदमै यो चाहिँ पहाडमा चाहिँ तरिकाले चाहिँ यसरी चाहिँ जङ्गलमा सरर चाहिँ होइन हावा खाँदै यो बिहानीको समय छ, यसो भिडियो बनाऊँ भनेर हजुरको माझमा चाहिँ म उपस्थिति भएको छु। एकदमै यो कुरालाई चाहिँ हामी अब त्यही नै हो होइन। अब हामी स्वास्थ्यको बारेमा सधैँ कुरो गरिरहँदाखेरि चाहिँ कहाँ कतै डक्टर पो हुनुहुने हो त कि सर भन्ने जस्तो लाग्न सक्छ, तर म डक्टर चाहिँ होइन, तर स्वास्थ्यलाई चाहिँ माया गर्ने स्वास्थ्य प्रेमी चाहिँ हुँ होइन। र स्वास्थ्यलाई चाहिँ अलिकति सही तरिकाले चाहिँ राम्रो तरिकाले हामीले जिम्मेवारी हुनुपर्छ भनेर चाहिँ त्यो मैले इन्फर्मेसन हरेक यस च्यानलमा लगाएको इन्फर्मेसन चाहिँ पाइ नै रहनुहुन्छ होइन। त्यही भएर चाहिँ मैले अरू केही पनि देखाएन, जे थियो त्यही देखाएँ मैले होइन। जे थियो यही डाँडो देखाएको थिएँ मैले होइन, यही देखाएँ तपाईँहरूलाई हेर्नुहुन्छ भनेर सर लाएर चाहिँ यो चाहिँ डाँडो होइन, यो चाहिँ माथि यो चाहिँ यसरी चाहिँ सर लाएर चाहिँ मैले यही डाँडै देखाएँ हजुरहरूलाई। एकदमै यस्तो टिरबाट चाहिँ लामो समयको अन्तरालपछि चाहिँ म आफ्नै जन्मभूमिमा चाहिँ उपस्थिति भएको छु। यो चाहिँ गाउँ हो होइन, सर त्यति ठुलो गाउँ पनि छैन। यो चाहिँ सर लाएर चाहिँ यो पारिपट्टि यो चाहिँ खेतहरू भयो होइन, यो चाहिँ खेतहरू भयो। अलिकति ठुलो गाउँ चाहिँ अलि माथितिर छ, यो चाहिँ अलिकति सानो तलतिर, यो चाहिँ सानो सानो घर, त्यति ठुलो गाउँ पनि छैन। यहाँ चाहिँ पहिला चाहिँ लगभग चाहिँ 100-150 घर चाहिँ थियो, अहिले चाहिँ धेरै मात्रामा कम भएर चाहिँ यहाँनिर चाहिँ एकदमै थोरै, अहिले चाहिँ बस्ती चाहिँ एकदमै सानो छ होइन। यहाँ चाहिँ बस्ती चाहिँ सानो छ, तर पनि बिन्दास छ भन्न चाहन्छु। Thank you so much. यति भन्दै पक्कै पनि यति बेलासम्म भिडियोलाई हेरेर सुनेर बसेर साथ दिनुभयो अन्तिमसम्म यहाँहरू सम्पूर्णजनालाई म विशेष धन्यवाद व्यक्त गर्दै, हेरेर साथ दिनुभयो धन्यवाद व्यक्त गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you so much.